안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब नयाँ बुकको 31 ग्वा है, 31 ग्वा 31 पाठको हेर्नुहोस् त, 복장과 근무 태도 छ हैन। 복장 भनेको लुगा लाउने शैली, पहिरन र 근무 कार्य ड्युटी भइहाल्यो, 태도ले व्यवहार। 1 मा हेर्नु भने 문법 व्याकरण, 2 को VST plus आ अ 보이다 यी देखिनु भनेको हैन, कस्तो कस्तो देखिन्छ भनेको। 3 को VST plus गेले चाहिँ गरी जनाउँछ है, 바쁘다 व्यस्त हुनु, 바쁘게 व्यस्त गरी, त्यसरी। 4 को 어휘 शब्दावली, 5 को 복장 पहिरन 관련 어휘 सम्बन्धी शब्दावली, 6 को 태도 관련 어휘 व्यवहार सम्बन्धी शब्दावली, 7 문화와 정보 संस्कृति र जानकारी, 8 직장 내 कार्यस्थलभित्रको 언어 예절 भाषा भनेको हैन, 언어 अनि 예절ले शिष्टाचार, 직장 내 कार्यस्थलभित्रको 언어 예절 भाषाको शिष्टाचार। 9 मा 학습 목표 अध्ययनको उद्देश्य, 10 को 근무 복장에 대해 कार्य ड्रेसको बारेमा हैन, पहिरनको बारेमा 말할 수 있다 भन्न सक्नु। 11 को 근무 태도에 대해 कार्यको व्यवहारको बारेमा 말할 수 있다 भन्न सक्नु। 11 को 작업복, अब यो 복장 भनेको पहिरन थियो, अब लुगामा पनि एन प्लस बोक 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 भनेर आउँछ है, पछाडि बोक आयो भने लुगा भनेर बुझ्दा हुन्छ। 작업 कार्य भयो, बोकले लुगा बनायो नि त, ड्युटी ड्रेस हैन। मान्ने 수영 भनेको पौडी हो, 수영복 भनेपछि स्विमिङ कस्टम, पौडी खेल्दा लाउने लुगा भनेर एन प्लस बोकले के जनाउँछ, एन प्लस लुगा है। 13 को युनिफर्म, अब युनिफर्म भनेको युनिफर्म नै होइन, स्कुलको युनिफर्म, खेलको युनिफर्म, के अरे टिमको युनिफर्म हुन्छ है, पोसाक युनिफर्म। 14 청장 अनि 15 को 양복, यो दुईटै कोट सुट है। 청장 चाहिँ फर्मल पोसाक भन्छ, प्रायः जस्तो केटीहरूले लाउने कोट र जामा लाउनेलाई 청장 भन्छ। 양복 चाहिँ पुरुषले लाउने कोट सुटलाई 양복। 16 को 갈아입다, 갈다 भनेको फेर्नु भयो, 갈아입다 भनेको फेरेर लगाउनु कपडा लुगा है। 17 벗다 खोल्नु, लगाएको लुगा कपडा जुत्ता है। 18 단추 टाँक भइहाल्यो, 단추를 잠그다 टाँक बन्द गर्नु। 19 단추를 풀다 टाँक खोल्नु। 20 지퍼를 올리다 चेन बन्द गर्नु, 올리다 भनेको माथि लानु हो, चेन माथि लगाएपछि बन्द हुन्छ। 21 को 지퍼를 내리다 chain झार्नु भनेपछि चेन खोल्नु भयो है। 22 को 넥타이를 매다 necktie बान्नु। 23 넥타이를 풀다 necktie खोल्नु। 24 단정하다 चिटिक्क हुनु। 25 예전 उहिले, उहिलेको समय भनेको है, अगाडि धेरै अगाडि उहिले भनेको। 26 그렇다 त्यस्तो हुनु। 27 को 작업 कार्य भयो, 하다 गर्नु, काम गर्नु, कार्य गर्नु। 28 안전 सुरक्षा भयो, 하다 भनेपछि 안전하다 भनेपछि सुरक्षित हुनु, सेफ्टी। 29 익숙해지다, 익숙하다 बानी बस्नु, हात पर्नु हो। 익숙해지다 भनेको नि हात पर्दै जानु हो, जिदाले त हुँदै जाँदैन हो, बानी बस्नु भनेर बुझ्दा हुन्छ है। हातमा बानी बस्नु, कुनै ठाउँमा बस्ने बानी बस्नु हैन। अनि के भन्छ 30 मा हेर्नुभयो भने आ अ 보이다 भनेको छ, आ अ 보이다는 आ अ 보이다 यी देखिनु चाहिँ छुरो सामान्यता हैन। विशेषण 형용사의 विशेषणमा 붙어 जोडेर 어떤 상태로 कुनै पनि अवस्थामा 느껴지거나 अवस्थामा महसुस हुने अथवा 짐작됨을, 짐작 भने चाहिँ अनुमान है, अनुमान गर्ने 나타낸다 यी 보이다 भनेको चाहिँ प्राय विशेषणमा जोडेर कुनै पनि 상태 अवस्थामा महसुस हुने अथवा अनुमान गरिने हैन, 짐작됨을 अनुमान गर्ने जनाउँछ। अब 좋다 राम्रो हुनु, 31 को 좋아 보이다 राम्रो देखिनु हैन। अनि 좋아 보여요 भनेपछि राम्रो देखिन्छ, 좋아 보입니다 राम्रो देखिन्छ भनेको है। 32 맛있다 मिठो हुनु, स्वादिलो हुनु, 맛있어 보이다 मिठो देखिनु, स्वादिलो देखिनु। 33 편하다 सहज हुनु, 편해 보이다 सहज देखिनु है। 34 작업복이 ड्युटी ड्रेस 좀 अलिक 작아 보이는데 अलिक सानो देखिन्छ। 불편하지 않아요 असहज हुँदैन भनेर प्रश्न गर्दैछ। 35 필요 없는 अनावश्यक, आवश्यक नभएको 물건을 सामान 치우니까 हटाएको त 방이 कोठा 넓다 फराकिलो हुनुबाट 넓어 보여요 फराकिलो देखिन्छ। 35 단추를 잠그니까 टाँक बटम बन्द गरेको त 단정해 보이네요, चिटिक्क देखिने रहेछ। नेयो पनि छ, अब नेयोले फेरि रहेछ भन्छ, चिटिक्क देखिने रहेछ। अब 37मा गाडाङ गुडुङ हाल्दैछु। किबुन भनेको मुड होइन, आफ्नो पर्सनल मुड। अनि खोयाङ गाउँघर जन्मस्थल, खाजोकदुल परिवारहरू, फुलखोगी सेकुवा भन्दा हुन्छ है, बिबिक्यू पोलेर खाने मासु सुँगुरको गोरुको के हुन्छ। साङ्जा बाक्सा होइन, बक्स। 38मा हेर्नुभयो भने नल्प्ता फराकिलो हुनु, छाक्ता सानो हुनु, आफुदा दुख्नु बिरामी हुनु, छोत्था राम्रो हुनु, फिगोनादा थकित हुनु थाक्नु, मुगप्ता गह्रौँ हुनु भारी हुनु। 39 से नयाँ छागप बोगी ड्युटी ड्रेस। माउमे थुल्दा भनेको मनमा पस्नु भनेपछि मन पर्नु भयो, माउमे थुरयो मन पर्यो भनेको होइन, मन पर्छ। से छागप बोगी नयाँ ड्युटी ड्रेस माउमे थुरयो मन पर्छ। 40 से छागप बोगी नयाँ ड्युटी ड्रेस येजन छागप बोकबोदा पहिलाको ड्युटी ड्रेस भन्दा खाब्यवस, खाब्यप्ता हल्का हुनुबाट खाब्यवस हल्का भएर छोन्ने हो, राम्रो रहेछ। 41 खुरचियो त्यसै हो भन्दैछ होइन, त्यसो हो भन्ने। 42मा छागप हाल्ते काम गर्ने बेलामा अथवा काम गर्दा भन्दा नि हुन्छ। आन्जन हेयो सुरक्षित हुन्छ। 43 छोकुम्मान नेरिगो, चोकुम्मान अलिकति मात्र, नेरिगो झारेर। 44मा चोम अलिक बुल्फ्यन हेसयो असहज भएर भएकोले हो भनेको होइन। 45 युनिफर्म, युनिफर्म भइहाल्यो। फारान्सेक निलो रङ, सिवनहादा शीतल हुनु, थानचुरुल छामगुदा बटम बन्द गर्नु। यो अभ्यासको वर्डहरू सबै लेखिदिएको है। 46को छागबोक ड्युटी ड्रेस, हायानसेक सेतो रङ, कालकुमादा सफा हुनु होइन, सुगर हुनु, छिफरुल ओल्लिदा चेन चढाउनु मिन्स चेन बन्द गर्नु। अब 47मा हेर्नुभयो भने यो किताबमा उच्चारणको बारेमा आएको होइन, छेक नन्नुन्दा छ नि त, नन्नुन्दा, अनि त पछाडि नआयो भने त्यो झुन्डेको त पनि न नै सुन्छ क्या। छेक किताब भइहाल्यो, नत्ता हाल्नुबाट नन्नुन्दा, नत्नुन्दा भन्नु भएन, त्यो झुन्डेको ह पनि त नै हो, त्यसलाई न नै भन्नु पऱ्यो, नन्नुन्दा होइन। छेङ नन्नुन्दा किन अझै छेङ भन्ने लेखेको छ पछाडि, किन क पछाडि नआयो भने क पनि ङ जस्तो सुन्छ क्या। छेक नन्नुन्दा हो, छेङ नन्नुन्दा किताब हाल्नु भयो है, राख्नु, राख्न मतलब रहेछ राख्नु है यो। फाप मक्ताबाट मङ्नुन्दा होइन, क पछाडि नआयो भने म क चाहिँ ङ जस्तो सुन्छ, अनि फेरि प पछाडि म आउँदा झुन्डेको प पनि ङ जस्तो सुन्यो। अब लेखाइ अनुसार त फाप मक्नुन्दा हो, सर भन्दा के हुन्छ अरे फाम मङ्नुन्दा, फाम मङ्नुन्दा है, भात खानु। अनि ओत माछुदाबाट के भयो त, त चाहिँ न जस्तो सुन्ने भएन, ओन अझै मात छुदाबाट ज र छको ठाउँमा ओन मात छुदा भयो होइन, द मात छुदा त नै हुन्छ त्यो द झुन्डे पनि है। ओत माछुदा कपडा मिलाउनु त हो, मिलाउनु भनेको चाहिँ अब एउटा तपाईँले नापमा मिलाउनु पनि हुन्छ होइन, प्रायः जस्तो अब त्यो पट्टाएर मिलाउनु भन्दा नि यो माछुदा भने चाहिँ सिलाउने बेलामा नाप्छौँ नि हामीले साइज, त्यसलाई माछुदा भन्छ है, मिलाउनु हो नि त। 48को फापमा सिक्के, फाममा सिक्के भयो होइन, फापमा सिक्के, फाममा सिक्के भात मिठो गरी सेयो खानुहोस्। सेबोकमानी, अनि बोकमानीलाई बोङमानी भनेको छैन, क पछाडि म आउँदा क चाहिँ ङ जस्तो सुन्यो, बोङमानी न सिधै माथि चढ्यो, ह साइलेन्ट। सेबोङमानी फारिसयो, नयाँ वर्षमा धेरै धेरै खुसी हुनुहोस् भनेको हो, ह्याप्पी न्यु इयर भनेर सम्झिँदा हुन्छ। 49मा येयुगा इत्ता शिष्टाचार हुनु, विनम्र हुनु है। अनि 50मा येयुगा अप्ता विनम्र अथवा शिष्टाचार नहुनु। 51मा फानमाल ठाडो भाषा भयो, फानमारुल हादा ठाडो भाषा बोल्नु, अनौपचारिक भाषा बोल्नु। 52को छोन्देमारुल हादा औपचारिक भाषा बोल्नु, शिष्टाचार भाषा बोल्नु। 53 छिङछानादा प्रशंसा गर्नु। 54 छोन्जुङ हादा सम्मान गर्नु। 55 फेर्य हादा सहानुभूति दिनु अथवा अर्काको मर्मलाई बुझिदिनु। 55 फेर्यहादा भयो है। 56 संसिरादा इमान्दार हुनु। 57मा हेर्नुहोस् त, खुङजङ चगिदा, खुङजङ भनेको चाहिँ सकारात्मक हुनु होइन, चगिदा भनेको सकारात्मक छ हुनु भनेको। अनि त्यसकै उल्टो 58मा फुजङ चगिदा नकारात्मक हुनु, नकारात्मक छ। 59को हाम्बुरो हादा मनमानी गर्नु, लापरवाही गर्नुलाई हाम्बुरो भन्छ है, मनपरी गर्नुलाई। 60को फिहेरुल जुदा हानि नोक्सानी दिनु, गराउनु।
61 को मुसिहादा नपत्याउनु, बेवास्ता गर्नु। 62 불쾌하다 अप्रियताको भावना लाग्नु, डिस्कसिङ भन्छ है। 63 서로 एक आपसमा, इच अदर। 64 उइगेन सल्लाह, सुझाव, विचार, विचार सल्लाह भनौँ न, उइगेन विचार, आफ्नो विचार। 65 को सायोङहादा प्रयोग गर्नु। 66 मा सँगै राखिदिएछु। खोङजाङ कारखाना भयो। खोङजाङ जाङ, जाङले चाहिँ टाउके जनाउँछ क्या, हेड, कारखानाको हेड भनेपछि क्याप्टेन होइन, कप्तान भन्छ नेपालीमा, म्यानेजर। 67 को थाहेङ धन्य भनेको है, थाहेङइदा भनेर आउँछ। 68 को छाम भने एकदमै, साँच्चै नै है, एकदमै पनि हुन्छ, साँच्चै पनि हुन्छ है, साँच्चै नै। 69 मा हेर्नु भने हाङसाङ छ है, जहिले पनि, एभ्री टाइम। अब यसको सिमिलर मिनिङ हाङसाङ, 늘, 언제나 भनेर आउँछ है, सिमिलर। 70 मा आप्फुरो, आप भनेको अगाडि, उरोले तिर हो, डाइरेक्सनमा अगाडितिर हो, टाइममा चाहिँ अबदेखि भनेको फ्रम now, आफुरो। 71 थोङ्र्यो सहकर्मी। 72 मा के को छ हेर्नुहोस् त परिभाषा। गे는, गे चाहिँ छुरो, सामान्यता। 형용사에 붙어 विशेषणमा टाँसेर 뒤에 오는 행위의 पछाडि आउने, 행위 भनेको कार्यको, 정도나, जङ्दो भने जति हो, अन्दाज भनौँ न, अन्दाज अथवा 방식을 나타낸다। 방식 भने चाहिँ तरिका, गर्ने तरिका है। अनि गे चाहिँ प्रायः जसो सामान्यतः विशेषणको पछाडि टाँसेर पछाडि आउने कार्यको अन्दाज अथवा 방식 भने के अरे गर्ने तरिका चाहिँ जनाउँछ। 73 मा खाल्लोसिनन, खाल्लोजी चाहिँ 항상 जहिले पनि, 성실하다 इमान्दार हुनु, 성실하게 भनेपछि इमान्दार साथ 일하네요 अथवा इमान्दार साथ इमान्दार गरी भनेर भन्नु पर्यो, काम गर्ने रहेछ। 74 배가 고파서 भोक लागेर 점심을 लन्च 아주 एकदमै 맛있게 मिठो गरी 먹었어요 खाएँ। 75 मा गाना हेर्नु त, गाले 머리를 너무 짧게 कपाल एकदमै छोटो गरी 잘랐지요 काट्नुभयो नि भन्दैछ। अनि नाले के भन्यो? नाले 단정해 보여서 चिटिक्क देखेर 좋은데요 राम्रो छ। 76 मा 짧다 छोटो हुनु, 싸다 सस्तो हुनु, पोको पार्नु पनि हुन्छ, प्याकिङ गर्नु होइन। 재밌다 रमाइलो हुनु, 힘들다 गाह्रो हुनु। 77 휴게실이 विश्राम कक्ष 지저분해서 फोहोर भएकोले, फोहोर भएर। 78 मा 지하철 भूमिगत रेल भयो। 작은 소리 भनेको सानो 소리로 भनेछ नि त है, सानो स्वरले, आवाजले भनौँ न। 79 मा हेर्नुभयो भने 참 एकदमै 좋아요 मन राम्रो लाग्छ, मनपर्छ भनेको होइन। 참 좋아요 एकदमै राम्रो लाग्छ अथवा मनपर्छ। 80 मा 열심히 하겠습니다। 열심히 भनेको मेहनत गरेर, घुँडा धसेर, 하겠습니다 गर्नेछु। 81 को 유용한 표현 जहिले आउँछ पाठैपिच्छे है, उपयोगी अभिव्यक्ति। 82 को 덕분이에요 भनेको हजुरको कृपाले हो, कारणले हो भनेको है, मान्छेले भन्दा कृपाले, अब आफैले गरे चाहिँ मैले राम्रो पढेको कारणले हो, त्यसरी बुझ्दा हुन्छ। 83 को 상대방의 दोस्रो पक्ष होइन को 직위나 직책에 따라 भनेको छ। 직위 भनेको पनि पद हो, 직책 भनेको चाहिँ पदको जिम्मेवारी हो, दुइटै पद भनेर बुझ्दा हुन्छ है, पद अनुसार। 호칭 भनेको चाहिँ सम्बोधन, बोलाउने साइन हो है। 84 को 구별하여 वर्गीकरण गरेर छुट्याएर 사용합니다 प्रयोग गरिन्छ। 85 윗사람, 위 र साराम जोडेको होइन, माथिको मान्छे होइन, माथिको मान्छे अग्रज, 처럼 जस्तो, लाइक। 86 만일 यदि 여러 धेरै 명의 जनाको भनेको होइन, धेरै व्यक्तिको, धेरैजनाको, 명 भने चाहिँ जना हो, व्यक्तिको भनेर भन्नु पनि मिल्यो। 만일 यदि 여러 명의 धेरैजनाको, धेरै व्यक्तिको। 87 मा 구분을 위해 वर्गीकरणको लागि, छुट्याउनको लागि। 88 मा 이름이나 नाम अथवा 성을, 성 भने चाहिँ जात है, 붙여 टाँसेर। 89 혹은 अथवा 90 को 비슷한 उस्तै same 직급의 दर्जाको 동료나 सहकर्मी अथवा 후배를, 후배 भने चाहिँ जुनियर, आफूभन्दा मुनिको है, जुनियरलाई। 91 मा 부를 때는 बोलाउने बेलामा चाहिँ अथवा बोलाउँदा चाहिँ। 92 को 이름 뒤에 नाम पछाडि 씨, नाम पछाडि 씨 भनेको चाहिँ जीज्यू भनेको नाम पछाडि लाग्छ, पद पछाडि चाहिँ के लाग्छ जीज्यू भन्दा 님 भनेर लाग्छ है। 93 मा 상대방의 दोस्रो पक्षको अथवा अर्को व्यक्तिको 대한 बारेमा 친근함에, 친근함에 भनेको घनिष्ठपनको भनेको है, 표현입니다, अभिव्यक्ति हो। दोस्रो पक्ष अथवा अर्को व्यक्तिको बारेमा घनिष्ठतापन, हैन, घनिष्ठतापनको के चाहिँ हो त? अभिव्यक्ति हो। 94मा 이 भनेको यो, त्यो भन्ने बेला भइहाल्यो। 이때 यो बेला, अब यसकै ठाउँमा 그때 भने त्यो बेला, त्यति बेला, यति बेला, त्यति बेला, यो बेला, त्यो बेला। 95मा 자신보다 आफूभन्दा 나이가 उमेर 많은 धेरै भएको 경우 अवस्थामा। 96 이름 대신 नामको सट्टामा, 대신 भनेको सट्टामा, नामको सट्टामा। 97, 97मा 선배님 भनेको चाहिँ अग्रज, हैन, आफ्नो सिनियरलाई 선배님, सिनियर ज्यू, 이나 अथवा 형 दाइ केटाले भन्ने, 누나 दिदी केटाले भन्ने, 와 같은 जस्ता। अनि 98मा 가족 परिवार भइहाल्यो, 호칭 अब पारिवारिक के अरे सम्बोधन भनौँ न, परिवारमा बोलाउने दिदी, दाइ, हैन, आन्टी, अङ्कल। 99, 99मा हेर्नुहोस् त, 올바른 भनेको सही, ठिक गरी, 호칭과 सम्बोधन 함께 भनेको छ नि त, सम्बोधनसँगै 존댓말 शिष्टाचार भाषा, आदरार्थी भाषा। 100मा 물론이고, 물론 भनेको अफकोर्स अवश्य हो र, 동료나 सहकर्मी अथवा 후배에게도 जुनियरलाई पनि 존댓말을 आदरार्थी भाषा कस्तो चिप्रण पल्टिँदैन कहिले कहिले। शिष्टाचार भाषा 사용하는 것이 प्रयोग गर्ने कुरो 바람직합니다 भनेको सही हुन्छ, ठिक हुन्छ भनेको है। 또한 अनि फेरि 언제나 101को हैन, जहिले पनि 정중한 표현 विनम्रता अथवा विनम्र अभिव्यक्ति। 102मा 자신의 마음을 आफ्नो मन चाहिँ 표현하는 अभिव्यक्ति गर्ने, 것이 भन्ने कुरा हो। अब 표현하는 것이 भनेको अभिव्यक्ति गर्ने कुरो 중요합니다 महत्त्वपूर्ण हुन्छ। 105मा 근무 시, N plus Cले बेला समयमा भनेको हैन, ड्युटीको समयमा, कार्यको समयमा 복장에 대해 पहिरनको बारेमा 말할 수 있다 भन्न सक्नु। 104मा 어떤 대상을 보고 कुनै पनि लक्ष्यलाई हेरेर 짐작하거나 अनुमान गर्ने अथवा 판단할 때 निर्णय लिने बेलामा 쓰는 प्रयोग गर्ने 표현을 अभिव्यक्तिलाई 사용할 수 있다 प्रयोग गर्न सक्नु। अब 105मा त्यो अलिकति भएको 사과 भनेको त अब यहाँ स्याउ त हो, अब यहाँ पाठ अनुसार के भयो? माफी हैन, एक्सक्युज, 축하 बधाई, 인사 अभिवादन। ल साथीहरू, 105सम्म यति नै रहेछ। 31 भागको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। 감사합니다. राम्रो लाग्यो भने subscribe, like, comment and specially share गरिदिनु होला। साथै सबै साथीहरू राम्ररी पढ्नुहोस्। अर्को पाठ लिएर फेरि आउँदैछु। 안녕히 계세요. Bye bye.